जेठ 15 नजिकिँदै गर्दा देशको ध्यान फेरि बजेटतर्फ केन्द्रित भएको छ। सरकार अर्थतन्त्र सुधारको दाबी गरिरहेको बेला बजार सुनसान छ, युवा विदेशिँदैछन्, व्यवसायी निराश छन् र आम नागरिक महँगीको चपेटामा छन्। आखिर यस पटकको बजेटले कसलाई राहत दिनेछ? कर घट्छ कि थप भार बढ्छ? रोजगारी, कृषि, स्वास्थ्य, शिक्षा र विकासका घोषणा कागजमै सीमित हुने हुन् कि व्यवहारमा पनि देखिने हुन्? प्रश्न धेरै छन्। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। आज हामी फोकस गर्दैछौँ बजेटमा। देश फेरि बजेटको सङ्घारमा उभिएको छ। जेठ 15 नजिकिँदैछ र सँगै बढ्दैछन् जनताको अपेक्षा, व्यवसायीको दबाब र राजनीतिक हिसाब किताब र अर्थतन्त्रप्रतिको चिन्ता। हरेक वर्ष झैँ यस पटक पनि सरकारले अर्थतन्त्र सुधार उन्मुख रहेको दाबी गरिरहेको छ, तर सडकको वास्तविकता फरक देखिन्छ। बजारमा व्यापार घटेको छ, निर्माण क्षेत्र सुस्त छ, उद्योगी व्यवसायी निराश छन्, मध्यम वर्ग महँगीको चापमा छ र लाखौँ युवा भविष्य खोज्दै विदेशिने लाइनमा छन्। यस्तो अवस्थामा आउने बजेटले वास्तवमै जनतालाई राहत दिन सक्छ कि फेरि पनि ठुला घोषणा, आकर्षक भाषण र पुरानै शैली दोहोरिने हो? यसपटकको बजेटमा सबैभन्दा ठुलो प्रश्न कर नीतिको छ। जनताले सोधिरहेका छन्, कर घट्छ कि अझै बढ्छ? व्यवसाय बचाउने नीति आउँछ कि राजस्व उठाउने दबाब मात्रै बढ्छ? डिजिटल अर्थतन्त्र, स्टार्टअप, IT र स्वरोजगारका लागि सरकारसँग योजना छ कि छैन? कृषि र उत्पादन बढाउने नीति आउँछ कि आउँदैन? निर्यातमै चलिरहेको देश सधैँ यस्तै पो हुने हो कि? हरेक वर्ष अरबौं रुपियाँको योजना घोषणा हुन्छ, तर वर्ष सकिँदा उही असारे विकास, अधुरा आयोजना र खर्च हुन नसकेको बजेटको चर्चा हुन्छ। किन दोहोरिन्छ यो समस्या? कहाँ अड्किन्छ विकास? बजेट बनाउँदा जनताको आवश्यकता हेर्ने गरिन्छ कि राजनीतिक पहुँच? देशको वास्तविक आर्थिक अवस्था, जनताको अपेक्षा, कर, महँगीको असर, रोजगारी र युवाको भविष्य, विकास बजेटको चुनौती आदि विषयमा यस पटकको बजेटबाट धेरै अपेक्षा जनताले गरेका छन्। महँगी घट्नु पर्यो, रोजगारी चाहियो, व्यवसाय बचाउनु पर्यो, कर कम हुनु पर्यो, घोषणा मात्र होइन काम चाहियो। यी हुन् अहिलेका आम नागरिकका आवाज। अर्थतन्त्रको मेरुदण्ड मानिएको निजी क्षेत्र अहिले निकै दबावमा छ। बैंक ब्याज, घट्दो कारोबार, लगानीको अन्यल र नीतिगत अस्थिरताले व्यवसायीहरू चिन्तित छन्। त्यस्तै सरकारको ठुलो आम्दानीको स्रोत बनेको रेमिट्यान्सले अर्थतन्त्र धानेको भए पनि उत्पादन र रोजगारी कमजोर हुँदा दीर्घकालीन चुनौती बढिरहेको अर्थविदहरू बताउँछन्। युवाहरूको प्रश्न अझ गम्भीर छ, के नेपालमै भविष्य छ वा बजेटले फेरि युवालाई केवल भाषण मात्रै दिनेछ? यसपटक शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, पर्यटन र ऊर्जा क्षेत्रमा कस्तो प्राथमिकता आउला? कुन क्षेत्र बजेटको वास्तविक सम्बोधनमा पर्नेछ र कुन क्षेत्र फेरि उपेक्षामा पर्नेछ? प्रश्नहरू अनेक छन्। जेठ 15 केवल बजेट आउने दिन होइन, यो त सरकारको दृष्टि, प्राथमिकता र क्षमताको परीक्षा पनि हो। किनकि बजेटले केवल अङ्क बोल्दैन, यसले सरकारको सोच, देशको दिशा र जनताको भविष्य पनि बोक्ने गर्दछ। अब एउटै प्रश्न छ, यस पटकको बजेटले जनताको जीवनमा वास्तविक परिवर्तन ल्याउला वा फेरि अर्को वर्ष उही प्रश्न दोहोरिएला? जेठ 15 नजिकिँदै जाँदा सरकार आगामी आर्थिक वर्षको बजेटको अन्तिम तयारीमा छ। तर प्रश्न केवल कति अर्बको बजेट आउँछ भन्ने होइन, मुख्य प्रश्न बजेटले देशका वास्तविक समस्या सम्बोधन गर्छ कि गर्दैन भन्ने हो। किनकि अहिले केवल आर्थिक चुनौतीमा मात्र नेपाल छैन, विश्वासको सङ्कट पनि त्यत्तिकै छ। जनतामा निराशा छ, युवामा अन्योल छ, व्यवसायीहरू असुरक्षित छन् र राज्यको कार्यक्षमतामाथि प्रश्न बढिरहेको छ। यस्तो अवस्थामा सरकारले बजेटमा केही विषय छुटाउने गल्ती गर्नै हुँदैन। सबैभन्दा पहिलो हो रोजगारी र युवा। देशको सबैभन्दा ठुलो सङ्कट अहिले युवा पलायन हो। देशभित्र अवसर नदेखेर दैनिक हजारौँ युवा विदेशिन बाध्य छन्। यदि बजेटले रोजगार सृजना, स्टार्टअप, IT, नवप्रवर्धन, सिप विकास र उद्यमशीलतालाई केन्द्रमा राखेन भने देशको उत्पादन शक्ति निरन्तर बाहिरिने खतरा झन बढ्नेछ। दोस्रो, उत्पादनमुखी अर्थतन्त्र। नेपाल अझै आयातमा निर्भर छ। उत्पादन कमजोर छ, उद्योगहरू सङ्कटमा छन्, कृषि व्यावसायिक बन्न सकेकै छैन। बजेटले उद्योग, कृषि, ऊर्जा र स्थानीय उत्पादनलाई बलियो बनाउने स्पष्ट नीति ल्याउनै पर्छ, नत्र रेमिट्यान्सले धानेको अर्थतन्त्र दीर्घकालमा अस्थिर बन्न सक्छ। तेस्रो, कर र निजी क्षेत्र। अहिले व्यवसायीहरू करको भार, नीतिगत अस्थिरता र घट्दो बजारका कारण दबावमा छन्। राजस्व बढाउने नाममा निजी क्षेत्रलाई झन कमजोर बनाउने नीति आयो भने त्यसले लगानी र रोजगारी दुवै प्रभावित गर्छ। त्यसैले सरकारलाई राजस्व मात्र होइन, आर्थिक गतिविधि बढाउने सोच पनि बढाउनु आवश्यक छ। चौथो, पुँजीगत खर्च र विकासको प्राथमिकता। हरेक वर्ष बजेट आउँछ, योजना घोषणा हुन्छन्, तर विकासको गति किन कमजोर? किन अन्तिम महिनामा मात्रै असारे विकास देखिन्छ? किन अरबौं रुपियाँ खर्च हुन सक्दैन? यसपटक बजेटले खर्च गर्ने क्षमता, पारदर्शिता र परिणाममुखी कार्यान्वयनमा ठोस सुधारको मार्ग देखाउनै पर्छ। पाँचौं, स्वास्थ्य र शिक्षा। आर्थिक विकासको आधार नै मानव विकास हो, तर नेपालमा अझै गुणस्तरीय शिक्षा र स्वास्थ्य पहुँच चुनौतीपूर्ण छ। यदि राज्यले दीर्घकालीन लगानी यिनै क्षेत्रमा बढाएन भने सामाजिक असमानता अझ गहिरिन सक्छ। छैटौँ, डिजिटल अर्थतन्त्र र नयाँ पुस्ता। विश्व कृत्रिम बुद्धिमत्ता, डिजिटल सेवा र प्रविधिमा अगाडि बढिसक्यो। नेपालले पनि डिजिटल सेवा लगायतका कुराहरूमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ, किनकि यही क्षेत्रले अब देशको कायापलट गर्न सक्छ र कम लगानीमा ठुलो रोजगारी सृजना गर्न सक्छ। र अन्तिम हो विश्वास। सरकारले बजेट मार्फत जनतालाई आशा दिन सक्नुपर्छ। केवल लोकप्रिय घोषणा होइन, कार्यान्वयन हुने योजना आवश्यक छ, किनकि अहिले जनताको सबैभन्दा ठुलो प्रश्न यही नै हो, बजेटले हाम्रो जीवनमा वास्तवमै केही बदलोस्। त्यसैले यसपटकको बजेट केवल आर्थिक दस्तावेज मात्र होइन, यो सरकारको क्षमता, प्राथमिकता र भविष्यप्रतिको दृष्टिको परीक्षा पनि हुनेछ। यदि सरकारले वास्तविक समस्या चिन्न सक्यो भने बजेट परिवर्तनको आधार बन्न सक्छ। तर फेरि पनि पुरानै शैली दोहोरियो भने जनताको निराशा झन गहिरिनेछ। आजलाई यति नै। नमस्कार, शुभ समय।